लागि झापा पठाउनु भयो छोरालाई।
हजुर।
आमाको छाती भनेको निकै ठुलो हुन्छ, छाती ठुलो बनाएर पठाउनु भएको छ झापामा, होइन त?
हजुर।
के लाग्छ त, जित्नुहुन्छ त?
अब प्रतिस्पर्धामा अगाडि गएर जित्न सक्नु नै पर्छ, नसकेर हुँदै हुँदैन। किन सकेन? बालेन सत्य छन्। अब अहिलेको केपी शर्मा चाहिँ सेकेन्ड सेकेन्डमा झुट्टा कुरा गरिरहेको हुनाले गर्दाखेरि नभए हामी अर्को बालेन रवि जन्मने पनि थिएनन्। उनले चाहिँ धेर बढी झुट्टो कुरा गरेको हुनाले गर्दाखेरि रवि बालेन जन्मिएका हुन्।
अब बालेन शाह पनि त बोल्दैनन् नि, फेरि जनताले सोधेको प्रश्नको जवाफ पनि दिनुहुन्न।
जवाफ नदिएर के गर्नु त? काम राम्रो गरेर देखाइदिएको छ नि त। काम राम्रो गरेर देखाइदिएपछि बोल्नुभन्दा त बोल्नु र काम गर्नु बराबरी नै हो। तर उहाँ चाहिँ काम नै बढी गर्नुहुन्छ उहाँले चाहिँ।
अब झापामा केपी शर्मा ओलीले पनि धेरै राम्रो काम गर्नुभएको छ अरे, अब त्यो ठाउँमा गएर बालेनले हार्छन् भन्छ।
उहाँले राम्रो काम गर्नुभएको छैन, भ्यू टावर बनाउनु भयो, वरिपरि दलालहरू राखेर 15-20 बिघा जग्गा जम्मा गर्नुभयो, जग्गा जम्मा गर्नुहुन्छ अनि खालि पैसाले किनेर कारोबार गर्नुहुन्छ, खालि पैसा किनबेच घुस खाने अनि पैसाले किनबेच गरिदिने भएर केपी शर्माले नराम्रो काम गरेको हुनाले गर्दाखेरि अनि बालेन र रवि जन्मिएका हुन्।
तपाईँ त बुढी पनि हुनुहुन्छ, एक हिसाबले आशिक पनि लाग्छ, बालेन शाहलाई के भन्नुहुन्छ?
धेरै धेरै धन्यवाद दिन्छु यो जनताहरूलाई। सबै जनता बुढाबुढी जति आमा नै हुनुभयो, बुढाबुढी जति आमा नै हुनुभयो, बालबच्चा आफ्ना छोराछोरी जस्तो सम्झेर उहाँले सानो बच्चादेखि मध्यम वर्ग र बुढाबुढीलासम्म उहाँले धेरै राम्रो गरेको छ बालेन शाहले।
चुनाव जित्ने चाहिँ कतिको देख्नु भएको छ?
चुनाव जित्ने सोह्रै आना देखेका छौँ। बालेनले जित्नु नै हुन्छ चुनावमा।
बालेन शाहको सामाजिक सञ्जालको मात्रै भिड हो, भोट हाल्न आउँदैनन् भन्छ नि।